चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी।
भोट केमा? भोट केमा? भोट केमा? राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राजेन्द्र लिङ्देन जिन्दाबाद, राजेन्द्र लिङ्देन जिन्दाबाद, उद्वव श्रेष्ठ भोट केमा? भोट केमा? भोट केमा?
हाम्रो 3 बजेको समय हो।
3 बजेको समय।
चारजना भनेको छ कि
को हुनु?
प्रत्यक्षतर्फ हाम्रो प्राध्यापक उद्वव श्रेष्ठ प्रत्यक्षतर्फ हुनुहुन्छ भने म जुत्तो लोहनी समानुपातिकतर्फ नाजिया खातुन हुनुहुन्छ यहाँ, उहाँ चाहिँ के अरे समानुपातिकतर्फ मुस्लिमबाट।
आउनुहोस् भित्र अब।
नमस्ते नमस्ते।
लिएर आऊ अलिकता, अलिकता, अलिक ओर, अलिक ओर, अलिक ओर, अलिकता।
पत्रकार मित्रहरूलाई नमस्कार।
हजुर, यहाँको उम्मेदवारी के को लागि, यहाँको जित कतिको सुनिश्चित देखिराख्नु भएको छ, सपना कस्तो देख्दै हुनुहुन्छ?
सपना हामी राष्ट्रवादीहरू, राजावादीहरू, सनातनीहरू सर्व कहिले नअस्ताउने बहारको रूपमा राजावादीसँग आबद्ध रहेको यो प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रो उद्देश्य भनेको नेपालमा राजतन्त्र, राज संस्थालाई स्थापित गर्ने, हिन्दू, बौद्ध, किराँत सहितको सनातनी व्यवस्था, हिन्दू राष्ट्र कायम गर्ने, यो सम्पूर्ण प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्रीलाई 3200-2500 भोट लिएर जित्ने प्रतिनिधिले प्रधानमन्त्री चलाउने यो व्यवस्था, 3 करोड नेपालीहरूलाई नेतृत्व गर्ने यो व्यवस्था खारेज गरेर प्रत्यक्ष निर्वाचनको व्यवस्था लागू गर भन्ने हाम्रो मान्यता। कुशासनलाई सुशासनमा रूपान्तर गर्नको लागि हाम्रा नेता राजेन्द्र लिङ्देनले भन्नुभएको छ, घुस खानु भनेको आमाको रगत खानु। हामी त्यसैलाई अक्षरस पालन गरेर यो देशमा भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि कटिबद्ध भएर लाग्ने एउटा पार्टीको रूपमा हामी अगाडि आएका छौँ र यो पार्टीको जित सुनिश्चित छ। किनभने आजको आवश्यकता भनेको राज संस्थाको आवश्यकता, यो सर्वविदितै छ, हजुरहरूलाई थाहै होला। राज संस्था आज प्रत्येक जाति, वर्ग, धर्मावलम्बीहरूको जनजिब्रोमा नै राज संस्था, राज संस्था, राज संस्था भनिएको अवस्थामा हामी त्यसको समर्थक, त्यसको पथ प्रदर्शकको रूपमा हामी नेतृत्व गर्ने तह भएको हुनाले हाम्रो जित सुनिश्चित छ भन्ने हामी विश्वस्त छौँ।
3 वर्ष अगाडि पनि यसरी नै सुनिश्चित भन्नुभएको थियो।
हामीले 3 वर्ष अगाडि 7वटा दल मिलेर बनेको गठबन्धन, 4वटा दल मिलेर बनेको गठबन्धन र हाम्रो एउटा सिङ्गल पार्टीले थोरै मतले हार्नु भनेको यो के हो त भन्दाखेरि यो राप्रपाको विजय हो। 7वटा दलको मत कति हुन्छ? एक एक हजार 500-500लाई जोड्नुहोस् त कति भोट हुन्छ? 4वटा दलको मिलो मतोलाई जोड्नुहोस् त कति हुन्छ? म सिङ्गल 8,500 लगभग भोट ल्याएको छु भने मैले महसुस गरेको छु धरानमा प्रत्यक्ष प्रदेशतर्फको प्रत्यक्ष उम्मेद्वारमा मैले विजय गरेको हो। सबै दलहरू पराजित थिए भन्ने कुरा म विश्वस्त छु त्यस कुरामा।
तपाईँले भन्नुभयो राज संस्था कहिले पनि अस्ताउँदैन भन्नुभयो, राज संस्था त अस्ताएर त धुलो पिठो भइसक्यो,
राज संस्था अस्तायो, राज संस्था अस्तायो।
तर हामी
प्रत्येक मुलुकमा, मास्कोमा हेर्नुहोस्, मास्कोमा राज संस्थाको लागि यतातिर हरेक देशमा चाहेर के अरे राजाको वंशहरू, नस्लहरू खोजेर राजा बनाउने क्रममा थियो। इङ्ल्यान्डमा हत्या गरिएको राजा भनिएको थियो, तर इङ्ल्यान्डमा उसको वंशलाई ल्याएर राजा बनाइएको थियो। विश्वमा अनेकन देशहरूमा राजतन्त्र छ र यो 82% हिन्दूले बास गरेको, 11% बौद्धहरूले बास गरेको, 4% किराँतीहरूले बास गरेको ठाउँमा कसरी राजतन्त्र, उनीहरूको समर्थन प्राप्त राज
होइन, कसरी राज संस्था होइन, कसरी हिन्दू राज्य हुन्छ चाहिँ भनेर तपाईँले आफैले आफूलाई प्रश्न गर्नु।
हिन्दू राष्ट्र भनेको 82, अब 15% जनता भएको ठाउँमा हिन्दू के अरे धर्मावलम्बी भएको ठाउँमा त्यही धर्मको आधारमा के अरे राष्ट्र बनेको छ। यो क्रिस्चियन राष्ट्र।
भारत जस्तो हिन्दुस्तानमा राष्ट्र के अरे हिन्दू राज्य बनेको छैन। तपाईँ नेपालमा कसरी त्यो भन्नुहुन्छ? तपाईँ आफै फेरि बौद्ध धर्म भन्नुहुन्छ, क्रिस्चियन धर्म भन्नुहुन्छ,
भारतमा तपाईँको भारतमा अहिले सुन्नुहोस् न, भारतमा अहिले के छ त? कुन पार्टीको सत्ता छ त भन्नुहोस् त? कुन पार्टीको संस्था छ?
त्यो हिन्दू राज्य हो, त्यो हिन्दू राज्य हो।
हिन्दू राज्य होइन, अब हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो, हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो, किनभने चाँडै बन्दैछ, चाँडै बन्दैछ हिन्दू राष्ट्र।
अनि कहिले बन्छ होला? भारतमा हिन्दू राज्य भन्यो भने नेपालमा बन्छ?
भारतको होइन, हामी नेपालको कुरा सोध्नुहोस् न, नेपालको कुरा सोध्नुहोस् न, सोध्नुहोस् तपाईँहरूले के छ।
भारतको कुरा सोध्ने होइन, नेपालको कुरा सोध्नुहोस्, नेपालको कुरा सोध्नुहोस्, भारतको कुरा होइन। भारतको तपाईँ उयो हो मिडिया हो,
सर यतिखेर हजुरले
त्यही भएर क्या
हजुर, उहाँ
हामीले के बुझ्यौँ भनेदेखि सबभन्दा ठुलो कुरा नि आजको परिणाम किन यो भयो त भन्दा विगतमा गरेका गल्तीको परिणाम आज
हजुरले
आज प्रत्येक दलहरूलाई खेदी भागिन भाग्नु पर्यो, के अरे हेलिकप्टरमा।
भएको।
आज आर्मीले लुकाउनु पर्यो। किन, के कारणले? यी गणतन्त्रवादीहरूको राक्षसीपनाले होइन।
सबै पत्रकारलाई धन्यवाद, नमस्ते।
ल शरिनजी, अब आइपुग्नु भयो, यहाँलाई बधाई छ होइन।
होइन, स्वागत गरिदिनु होला। ल। सरी,
अब यहाँको उम्मेदवारी के को लागि र यहाँको जित कतिको सुनिश्चित देखिराख्नु भएको छ यहाँले?
यस्तो छ, अब जित सुनिश्चित त सबैले भन्छन्, मैले पनि भन्छु होइन। अब त्यो मताधिकार दिने जनताको हातमा छ, जनाधिकारभन्दा ठुलो म होइन, त्यसले गर्दाखेरि उहाँहरूकै हातमा छ। अहिले हामी समय अलिक एकछिन आएर इन्टरभ्यू दिन्छु है हजुर।
यहाँको होइन
त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
भनेको 2 करोड तिर्ने हैसियत छैन भन्नुभयो, अरूले 2 करोड तिर्यो कि क्या हो?
हो होइन, त्यो होइन होइन, त्यो कसैले पनि दिएर छैन, त्यहाँ छैन। अभाको पछि नलागौँ साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या।
14 14 63 43 80 15 नम्बरबाट
समर्थकको नाम
17। हजुर, सूर्यबहादुर विश्वकर्मा,
मेरो मात्रै यो उहाँको छ।
धरान 5।
के छ, ठिक छ? कतिजनाले चाहिँ गरिसक्यो? लु नमस्कार है।
नमस्कार है, नमस्कार।
अब यस्तो हो नि त, म चाहिँ के अर्थ लाग्नु मलाई अक्षय पऱ्यो भने नि
राजीनामा दिएर त आउनुभएको होइन नि?
नमस्कार नमस्कार।
जनताको काम गर्नुपर्छ, जनताको काम गरेर बसेर 3 वर्षसम्म होइन। यहाँ मनोनयन दर्ता गर्ने के गर्ने त ऊ चुनावमा उठ्ने उम्मेदवारले गर्ने हो नि, हामीले गर्ने होइन। अहिले त हामी त सबैको साझा मान्छे होइन।
हो हजुर।
के छ अब उम्मेदवारी दर्ता गर्न आउँदै हुनुहुन्छ होइन?
हजुर,
के छ अब तपाईँको एजेन्डाहरू के लिएर जाँदै हुनुहुन्छ अब जनतामा?
विशेष गरेर मेरो चाहिँ स्थानीय र राष्ट्रिय मुद्दाहरू विशेष गरेर उठान गर्ने भन्ने तरिकाले मैले चाहिँ उम्मेदवारी दिँदैछु। र मेरो उम्मेदवारी दिइरहँदाखेरि म व्यक्तिगत छुइनँ, यहाँ चाहिँ सिङ्गो उज्यालो नेपाल पार्टी जो जेनजी विद्रोह पछाडि जन्मिएको पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्र के अरे त्यो अहिले हाम्रो अर्को हाम्रो बाँसुरीवाला हाम्रो जुन राष्ट्रिय परिवर्तन पार्टी बिचको साझा उम्मेदवारको रूपमा चाहिँ म उभिएको छु।
परिवर्तन
र यहाँ धरानमा अर्थात् सुनसरी क्षेत्र नम्बर 1 मा म आज उम्मेदवार दिइरहँदाखेरि यहाँको विशेष स्थानीय मुद्दाहरू उठाउन चाहन्छु कि यहाँ तपाईँको 13 नम्बरदेखि 20 नम्बरदेखि तपाईँको 4 नम्बर वार्डमा चाहिँ ठुलो त्यो अलि जग्गाहरू रोका भइरहेछ जलधारको नाममा। त्यो आवाज उठाउनको लागि पनि, त्यसलाई चाहिँ पहल गर्नको लागि पनि मेरो एउटा उम्मेदवारी छ भने अर्को कुरा धरानको ठुलो खानेपानी समस्या छ। त्यो खानेपानी चाहिँ दिगो समाधान दिनको लागि चाहिँ हामीले चाहिँ सुरुङ मार्ग मार्फत तम्मरको नदी ल्याएर बाटो पनि हुने, खानेपानी पनि हुने र हामी सेउती करिडोर हुँदै र यहाँ बाइपास बाटोको कुरा पनि छ, त्यसलाई पनि सशक्तका साथ हामीले आवाज उठाउनेछौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सहकारी पीडितहरू धेरै छन्। तपाईँको धरानमा मात्र तपाईँको लगभग 40,000भन्दा बढी यहाँ पीडित भएको तथ्याङ्क छ। अर्को कुरा देशभरि हेर्ने भने 73 लाखभन्दा धेरै चाहिँ सहकारी पीडित हुनुहुन्छ। उहाँको आवाज चाहिँ म सशक्तका साथ सदनमा उठाउनेछु मैले जितेको खण्डमा। र सँगै विकास र समृद्धिका कुराहरू छन्। योभन्दा अगाडिका पार्टीहरूले उठान मात्र गरे तर उहाँहरूले गरेका राम्रो कामलाई सम्मान गर्दै अब यो देश भ्रष्टाचारले चुलुम्म डुबेको छ। त्यो भ्रष्टाचारबाट निकालेर यो देशलाई साँच्ची नै समृद्धि र विकासतिर लानको लागि, सुशासन के हो, कानुनको शासन लागू गर्नको लागि र समृद्धि र विकासतिर देश उन्मुख गराउनको लागि र सामाजिक न्यायहरू धेरै कुराहरू बोक्छ। किनभने यो देश बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, होइन, बहुधार्मिक मुलुक हो, बहुजातीय मुलुक हो। सबैलाई चाहिँ के अरे मिलाएर लानको लागि सामाजिक न्यायलाई चाहिँ उठान गर्ने भन्ने कुराहरू चाहिँ मैले चाहिँ इस्युको रूपमा उठाएको छु। र अर्को धरानको थुप्रै छ, 20-22वटा हामीले मुद्दा बनाएको छौँ। किनभने यहाँ बेरोजगारी समस्याहरू छ, सुकुम्बासी समस्याहरू छ, तिनीहरूलाई हल गर्नको लागि पनि मेरो उम्मेदवारी हो भने यहाँ पूर्वकै सबैभन्दा ठुलो गोपा क्याम्प हस्पिटल छ, त्यसलाई सुधारको रूपमा पनि मैले प्राथमिकता राखेको छु। र सँगै हरेक कुरामा शिक्षा र स्वास्थ्य विकासको मूल मुद्दा भनेको मूल एजेन्डा भनेको विकास, स्वास्थ्य र शिक्षा चाहिँ एकदम परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यो परिवर्तनको लागि के चाहियो भन्दाखेरि पहिला त हामीले देशको ढुकुटी बलियो बनाउनु पर्यो नि त। त्यसको लागि चाहिँ सक्षम हाम्रो 18 घन्टे लोड सेटिङ गर्नुहुने हाम्रो कुलमान घिसिङज्यूलाई, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले यो देशको प्रधानमन्त्री बनाउन चाहन्छौँ। उहाँ ऊर्जा क्षेत्रमा अब्बल हुनुहुन्छ। यहाँ 50,000 मेगावाट मात्र हामीले चाहिँ विद्युत उत्पादन गर्ने हो भने शिक्षा र स्वास्थ्यले फ्रीमा हामीले चाहिँ निःशुल्क गर्न सक्छौँ। त्यसले गर्दा त्यो एजेन्डाहरू चाहिँ हामीले बोकेका छौँ। त्यसले गर्दाखेरि मैले यहाँ उठिरहँदाखेरि मेरो जित मेरो व्यक्तिगत जित होइन, यो सिङ्गो उज्यालो नेपालको जित रहनेछ, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हुनेछ। र यो देशमा मैले जितेँ भने चाहिँ, यो क्षेत्रमा मैले जितेँ भने चाहिँ कुलमान घिसिङज्यूलाई हामीले यो देशको प्रधानमन्त्री बनाउन चाहन्छौँ। किन भन्दाखेरि उहाँ हिजो विद्युतको निर्देशक हुँदाखेरि पनि उहाँले राम्रो काम गर्नुभएको थियो। अर्बौँ घाटामा रहेको संस्थालाई चाहिँ अर्बौँ मुनाफामा लाने काम गर्नुभएको थियो। र सँगै उहाँ मन्त्री हुँदाखेरि पनि 360 भन्दा पनि धेरै के अरे ठेक्काहरू तोडेर नयाँ ठेक्का आह्वान गर्नुभएको थियो। 100 दिनमा 101 भन्दा धेरै कामहरू उहाँले चाहिँ गर्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँ जस्तो सक्षम व्यक्तिलाई, इमान्दार व्यक्तिलाई यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र यो देश बन्नेवाला छ, अरू सबै गफ मात्र हो। त्यसले गर्दाखेरि यो देशमा कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि पनि यहाँ सुनसरी क्षेत्र नम्बर 1 ले जित्नुपर्छ, मैले जित्नुपर्छ। त्यसको प्रतिनिधिको रूपमा मैले यहाँ म उभिएको छु। त्यसले गर्दाखेरि अघि मैले भने मेरो यो अहिले चिम चिन्हबाट म उठिरहँदाखेरि मेरो मात्र जित होइन, समग्र सुनसरी 1 को जित हो र धराने जनताहरूको जित हो। सिङ्गो राष्ट्रिय इस्युहरू अहिले उठाउन सकेनन्, स्थानीय इस्यु उठाउन सकेनन्। त्यो समग्र मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि व्यावहारिक रूपमा लागू हुने किसिमले चाहिँ उठान गर्नको लागि मैले आज उम्मेदवारी दिँदैछु। र तमाम म तपाईँहरूकै मिडिया मार्फत तमाम सुनसरी 1 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, तमाम मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै यो उज्यालो नेपाल पार्टीको प्रत्यक्ष चुनावमा चाहिँ चिम चिन्हमा मतदान गरेर मलाई बहुमतले मलाई विजय गराउनको लागि र हाम्रो समानुपातिक चुनाव चिन्ह चाहिँ हाम्रो बाँसुरी छ। हामी गठबन्धन उठेका छौँ, अर्थात् हामीले यो जितेर गइसकेपछि पार्टी एउटै बनाएर आउँदैछौँ। त्यसले गर्दाखेरि समानुपातिक चुनाव चिन्ह चाहिँ हाम्रो बाँसुरी छ भने प्रत्यक्ष चुनाव चिन्ह हाम्रो यहाँ चिमबाट म आफै लड्दैछु। र हाम्रो समानुपातिक उम्मेदवार चाहिँ उत्तर कुमारी राई हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ। उहाँ चाहिँ शहीद परिवार पनि हुनुहुन्छ, जेनजी जो विद्रोहमा चाहिँ शहीद परिवार हुनुहुन्छ, उहाँले हामीले समानुपातिक उम्मेदवारको रूपमा पनि हामीले उभ्याएका छौँ। उहाँले म अगाडि राख्न पनि चाहन्छु होइन, र त्यो रूपमा चाहिँ हामी उपस्थित भएका छौँ।
यो तपाईँहरूको चाहिँ कस्तो भयो भने रासोपासँगको एकताको कुरा थियो, त्यस पछाडि तपाईँहरूले समानुपातिक उम्मेदवार पनि दिनु भएन होइन, आफ्नो पार्टीको तर्फबाट।
यो चाहिँ कस्तो छ भन्दाखेरि
अहिले अब तपाईँहरूको समानुपातिक उम्मेदवारै छैन भन्दा पनि भयो।
14 गते जुन दिन चाहिँ हामीले समानुपातिक उम्मेदवार दिने अन्तिम मिति थियो, उहाँहरूले सबै मुद्दा पनि हामी मान्छौँ, समानुपातिकमा पनि 30% अधिकार दिन्छौँ, हाम्रो बालेनजीले 30%, हाम्रो कुलमान सरको टिमले 30% र रविको टिमले 30% र बालेन के अरे जेनजीलाई 10% गरेर 100 विभाजन गरेर देशभरि प्रत्यक्ष चुनाव पनि लडौँ र समानुपातिक पनि लडौँ र पार्टीको केन्द्रीय बोर्डमा त्यो रूपमा लिएर जाउँ र सबै सङ्घीयताका कुरा, गणतन्त्रका कुरा, धर्मनिरपेक्षता कुराहरू होइन, अर्थात् यो संविधानलाई टेकेर मानेर यो संविधानमा सच्याउनु पर्ने कुराहरूले बरु सच्याउँ भनेर हामी एकता गर्न खोजेका थियौँ। तर उहाँहरू ब्याक सर्नुभयो। ब्याक सरिसकेपछि त्यो जब समानुपातिक लिस्ट पनि त्यहाँबाट पठाइसकेका थियौँ, तर उहाँहरू ब्याक सरिसकेपछि हाम्रो समानुपातिक उम्मेदवारहरू त्यहाँबाट निकालेर अहिले बाँसुरी चिन्हबाट हाम्रो उज्यालो नेपाल पार्टीका नेताजीहरूलाई, समानुपातिक उम्मेदवारहरूलाई बाँसुरी चिन्हबाट हामीले उठाएका छौँ। त्यसले गर्दाखेरि चुनाव के अरे प्रत्यक्ष चाहिँ हामी चिमबाट लड्छौँ भने समानुपातिक बाँसुरीबाट लडेर यो जितिसकेपछि फेरि पार्टी चाहिँ एउटै बनाउने हाम्रो सहमति भइसकेको छ। उज्यालो नेपाल पार्टीलाई नै अगाडि बढाउने, त्यस पछाडि अर्कोचोटिको स्थानीय र प्रदेश सभामा चिमबाटै लड्छौँ र उज्यालो नेपाल पार्टी नै अगाडि बढ्छ र उहाँ सबैलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
अब यही ठाउँमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ, एमाले अब काङ्ग्रेसले पनि उम्मेदवारी दिइसकेको छ, नेकपाबाट मनोज भट्टराईको पनि आइसकेको छ होइन, अन्य अन्य पार्टीहरू पनि छ।
हजुर।
अब यस्तो अवस्थामा तपाईँको जित चाहिँ कसरी हुन्छ भन्ने सोच्नु भएको छ?
हाम्रो नयाँसँग स्वच्छ प्रतिस्पर्धा हुन्छ होइन। पुरानालाई चाहिँ हामीले चाहिँ जसरी पनि हामीले हराउने भनेर मैले पटक पटक मिडियामा नै आएको छु होइन, भन्दै आएको छु। यो देश जसले बिगार्यो, अहिलेसम्म यो सरकारमा रहेका, अहिलेसम्म यो देशले चलाउनेले देश त बिगारेको हो नि त। हामीले नयाँले गाली गर्दैनौँ, तर पुरानोले चाहिँ यो देश बिगारेको हो नि त। जेनजी विद्रोह कसले निम्त्यायो त होइन? त्यसले गर्दाखेरि हामी नयाँ टिमहरूसँग स्वच्छ प्रतिस्पर्धा गर्छौँ होइन। त्यसले गर्दाखेरि जित्ने आधार के अघि तपाईँले भन्नुभयो, सबैभन्दा त टाउको कस्तो छ हेर्नुपर्छ है। त्यसले गर्दा हाम्रो टाउको भने कुलमान घिसिङ हो, हामीले बनाउन खोजेको प्रधानमन्त्री कुलमान घिसिङ हो। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई सम्झेर पनि हामीले भोट दिनुपर्ने हुन्छ यदि यो देशले उज्यालो बनाउने हो होइन भने हिजो जस्तै यो देशलाई चाहिँ भ्रष्टाचारमै दलदलमै फसाइराख्ने होइन, देश नबनाउने हो भने चाहिँ फेरि पनि पुराना र लाई मत दिँदा हुन्छ, तर देश बनाउने, देशले उज्यालो बनाउने चाहिँ नयाँले दिनुपर्ने हुन्छ। हाम्रो मूल प्रधानमन्त्रीको उम्मेदवार प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कुलमान घिसिङ एउटा स्वच्छ र इमान्दार लिडर भएको हुनाले उहाँलाई सम्झेर पनि हामीले जिताउनुहुन्छ भन्ने लाग्छ। त्यो ऊर्जा र उहाँको त्यो ब्रान्डलाई पनि हामीले चाहिँ प्रयोग गरेर र विशेष गरेर स्थानीय र राष्ट्रिय मुद्दाहरू इस्युहरू बुझेको लिडरको रूपमा म उभिएको छु, किनभने यहाँको स्थानीय मुद्दा मलाई थाहा छ, सबै कुरा हामी बुझेका छौँ। त्यसले गर्दा त्यो कुराहरूलाई पनि लागू गर्ने भने चाहिँ हामी जस्तो के अरे इमान्दार स्वच्छ छवि भएका र अहिलेसम्म म एकचोटि पनि उम्मेदवार दिएको थिइनँ, तर जेनजी विद्रोह पछाडि चाहिँ यो युवाहरूको खाँचो पर्यो। म पनि अहिले जेनजीभन्दा अलिकति जेनवाईमा पर्छु होला, म भर्खर 38 वर्ष पुग्दैछु। हामी जस्तो युवाहरू गयौँ भने चाहिँ हामी स्वच्छ रूपमा हामीले आवाज उठाउन सक्छौँ। हामी भ्रष्टाचारको दलदलमा फँसेका छैनौँ, त्यो सिकेका छैनौँ। हामी चाहिँ अब नयाँ एउटा युवा पुस्ता भएको हुनाले हामीले यो देश निर्माण गर्न सक्छौँ, हाँक्न सक्छौँ। त्यो हिसाबले पनि मलाई यो सुनसरी क्षेत्र नम्बर 1 को नागरिकले चाहिँ मलाई जिताउनुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले नयाँहरू मिलेर चाहिँ पुरानालाई हराउने भन्नुभयो, अब नयाँहरू बिच चाहिँ फेरि प्रतिस्पर्धा पनि देखिन्छ होइन, रासोपादेखि लिएर श्रम संस्कृति पार्टी, अब तपाईँहरू आफै पनि उम्मेदवारी दिँदै हुनुहुन्छ। अनि सहकार्य गर्ने भनिरहँदाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षले तपाईँहरूको पार्टी अध्यक्षलाई बारम्बार एमसिसीको मतियार अथवा चाहिँ राष्ट्रघाती एमसिसी गर्ने भनेर चाहिँ, र एकचोटि यदि होइन भने नो एमसिसी भनेर पनि सार्वजनिक कार्यक्रममा भन्नुहोस् भनेर चुनौती पनि दिइरहेको अवस्था छ। यस्तो अवस्थामा कसरी नयाँहरूले चाहिँ पुरानोले पछार्ला त?
प्रथम कुरा त हामी नयाँहरू मिल्नुपर्छ भनेर सबैभन्दा ठुलो आवाज उठाउने, ठुलो छाती बनाउने उज्यालो नेपाल पार्टी हो। तपाईँले अघि रासोपासँग कुरा जोडिहाल्नुभयो। हामीले यदि देशले जित्छ भने, यदि जेनजी विद्रोहबाट उठेका मुद्दाहरूले जित्छ भने हामी सबैसँग सहकार्य गर्न तयार छौँ भनेर हाम्रो अध्यक्षज्यू कुलमान घिसिङज्यू त बोलिराख्नु भएको छ नि त। हामी मिल्नको लागि तयार छौँ, अझै पनि तयार छौँ। आज मात्र उम्मेदवार दिँदैछौँ, ल हामीले कुन कुन ठाउँमा गठबन्धन गर्नुपर्ने हामी छोड्न तयार छौँ, तर उहाँहरू आउनुहुन्न होइन। अनि सबै हामीले मात्र त्याग गरेर त भएन। त्यसले गर्दाखेरि नयाँहरू उठिरहनु भएको छ, उहाँहरू एकतामा आउनु भएको छ, गठबन्धन गर्न चाहनु भएको छैन। त्यसले गर्दा हामी चाहिँ गठबन्धन पक्षधर हो, एकता पक्षधर हो होइन, हामी तयार छौँ। र अर्को कुरा जो एमसिसीको पटक पटक मुद्दाहरू उठिराखेको छ, उठाइराख्नु भएको छ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि अहिले नेपाली नागरिक चेतनशील छन्। एउटा कर्मचारीले कहिले पनि एउटा के अरे त्यस्तो एमसिसी प्रोजेक्ट उसले पास गर्न सक्दैन। एमसिसी भनेको सदनले पास गरेको हो। त्यो बेला को प्रधानमन्त्री थियो उहाँहरूलाई थाहा छ त? को बेला अर्थमन्त्री थियो? त्यो अर्थ मन्त्रालयसँग सम्बन्धित पनि हो एमसिसी भनेको। अनि उहाँहरूलाई गाली नगर्ने, त्यो बेलाको प्रधानमन्त्री को थियो, त्यो बेला कुन कुन पार्टीको नेतृत्व थियो, को को सांसद थिए, को कसले पास गरे, त्यहाँ त राष्ट्रिय सहमति गरेर पास गरेका छन्। उहाँहरूको कुरा नगर्ने तर नयाँहरूले गाली गर्ने भने के पुराना शक्तिहरूले उनाउनु खोजेको हो? त्यो प्रश्न छ मसँग चाहिँ। त्यसले गर्दाखेरि एमसिसी कसरी पास भएको भन्ने कुरा तमाम नेपाली नागरिकलाई थाहा छ। त्यो सदनले पास गरेको हो। त्यो एउटा के अरे विद्युतका निर्देशक हाम्रो कुलमान घिसिङ जो हुनुहुन्थ्यो उहाँको त्यहाँ हात छैन। त्यो अध्ययन गर्दा हुन्छ, बुझ्दा हुन्छ, त्यो हिजो त्यो पास गरेको सदनमा बोलेका नेताहरूको आवाजलाई पनि सुन्दा हुन्छ नि त। त्यसले गर्दाखेरि यस्तो भ्रमक कुराहरू चाहिँ नआएकै राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ आफ्नो जित हुनेमा ढुक्क हुनुहुन्छ?
म 100% ढुक्क छु, किन भन्दाखेरि म एकदमै के अरे स्वच्छ इमान्दार रूपमा यो सुनसरी क्षेत्र नम्बर 1 को आवाजलाई म सदनमा उठाउन सक्ने एउटा अब्बल के अरे यहाँ चाहिँ उम्मेदवारको रूपमा म खडा भएको छु भन्ने लाग्छ। त्यसले गर्दा यो जित म मेरो मात्र जित होइन, अघि भनिसकेको छु, यो समग्र सुनसरी 1 नम्बरको जित हुनेछ, समग्र धरानवासीको जित हुनेछ। समग्र यहाँका समस्याहरू जो जो उठान गर्ने अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई साथ सपोर्ट गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि मेरो जित सुनिश्चित छ भन्ने नै म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु।
शुभकामना छ तपाईँलाई।
धन्यवाद।
यहाँ चाहिँ मजदुर किसान पार्टीबाट उम्मेदवार दिँदै हुनुहुन्छ, किन यसरी तपाईँहरू त एक भएर योभन्दा अगाडिदेखिको अभियन्तामा खानेपानीको विषयदेखि नै अभियन्ताको रूपमा लाग्दै हुनुहुन्थ्यो, तपाईँहरू त जुटेर जानुपर्ने हो। के छ यहाँको अवस्थाहरू होइन? अब हार्ने जित्ने त पक्कै पनि एकजना जित्छ होला, तपाईँहरूको जित्ने एउटा आधार केही होला र धरानको सन्दर्भमा के छ एजेन्डाहरू, त्यो सरसर्ती बताइदिनुहोस्।
सर्वप्रथम यहाँहरूलाई नमस्कार। र नेपाल मजदुर किसान पार्टीको जुन मादल चुनाव चिन्ह लिएर अहिले हामी चुनावमा होमिएका छौँ र यो होमिरहँदाखेरि स्वाभाविक रूपमा एजेन्डा नबोकिकन, विचार नबोकिकन पक्कै पनि चुनावमा होमिने कुरा हुँदैन र त्यो पनि प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा। र त्यसो हुँदाखेरि स्वाभाविक रूपमा विकास निर्माणका कुराहरू कुरा गरिरहँदा धरानको सन्दर्भमा कुरा गर्दाखेरि धरानको अस्पतालका कुराहरू, धरानको खानेपानीका कुराहरू, बिपिकेएचएसको व्यथितिका कुराहरू, हात्तीले दुःख दिएका कुराहरू, या सडकका चाहिँ समस्याका कुराहरू, शैक्षिक क्षेत्रका कुराहरू, धार्मिक पर्यटनका कुराहरू, धेरै थुप्रै कुराहरू यतिखेर हाम्रा मुद्दाहरू छन् विकासका क्षेत्रमा, विकास निर्माणका सवालका कुराहरूमा पनि ती कुराहरूको वास्तविक अर्थमा यहाँबाट नेतृत्व गरेर केन्द्रसम्म पुर्याउनु पर्ने जुन आवश्यकता हो, जुन गम्भीरतापूर्वक यसलाई उठाउनु पर्ने कुराहरू, त्यो कुराहरूको कमी कमजोरी भइरहेको महसुस गरेर एकातर्फ होइन, अर्कोतर्फ नेपालको जुन राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा, राष्ट्रिय सार्वभौमताको सवालका कुराहरूमा जुन अहिले समस्याग्रस्त भइरहेको अवस्था छ, मुलुक अत्यन्तै चिन्ताजनक अवस्थामा छ, यो कुराहरूको सवाललाई पनि मुद्दा बनाएर प्रतिनिधि सभाको निर्वाचनमा होमिएका छौँ। हामीले देखिरहेका छौँ कि यो मुलुकमा सिंहदरबार जलाउनेहरू, जेल फोडेर निस्किनेहरू, यो मुलुकलाई हत्याराहरूको अखाडा बनाउनेहरू अहिले चुनावमा होमिएका छन्। यो अवस्थामा यो मुलुकको राष्ट्रिय अखण्डतालाई जोगाउनको निम्ति, सार्वभौम जनतालाई अझ बलियो बनाउनको निम्ति महत्त्वपूर्ण कदमहरू चाल्नुपर्ने आवश्यकताहरू छन्, कामहरू गर्नुपर्ने आवश्यकता छ। त्यति मात्रै नभएर यो मुलुक सिक्किमीकरण हुन लागिरहेको छ, यो मुलुक भेनेजुएला हुन लागिरहेको छ। यो अवस्थाबाट बचाउनको निम्ति, विस्तारवादीहरूको चुङ्गुलबाट मुक्त गराउनको निम्ति, साम्राज्यवादीहरूको दारा नङ्ग्राबाट चाहिँ यो मुलुकलाई जोगाउनको निम्ति हामीले महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गर्नुपर्ने आवश्यकताहरू देखिएको छ। यिनै आवश्यकताहरूलाई महसुस गरेर नेपाल मजदुर किसान पार्टीको तर्फबाट, जुन पार्टी 2031 सालमा स्थापना भएदेखि यता आफ्नो इमानमा कहीँ कतै चुकेको छैन, कहीँ कतै लडेको छैन र आफूले टेकेको भूमिलाई अहिलेसम्म उदाहरणीय रूपमा नेपालकै नमुना नगरपालिकाको रूपमा भक्तपुरलाई विकसित गरिरहेको छ, भक्तपुरलाई जनताको पक्षमा त्यहाँको सेवा प्रदान गरिरहेको छ। तिनै कुराहरूको उदाहरणहरूलाई अगाडि सार्दै र मजदुर किसान पार्टीले अहिलेसम्म कुनै पनि किसिमको लोभ लालचमा नफसेको उदाहरणलाई प्रस्तुत गर्दै यो नेपालको राष्ट्रियताको सवालमा, राष्ट्रिय सार्वभौमिकताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा संसदमा गएर आवाज बुलन्द गर्ने, विकास निर्माणका कुरा सँगसँगै, विचारका कुरा सँगसँगै राष्ट्रको आवाजलाई बुलन्द गराउनको निम्ति पनि मैले उम्मेदवारी दिएको हो।
तपाईँले सबै उम्मेदवारहरू एक आपसका त्यो बताइदिनुहोस्।
अब मुख्य प्रतिस्पर्धी को हुन्छ भन्ने कुरा अहिले अनुमान गर्न बडो धेरै गाह्रो छ, किनभने भदौ 23 र 24 गतेको जुन घटनाले के देखायो भने नेपालका ठुला भनिएका राजनीतिक दलहरू ढोडका तोकमा जस्ता गरी ढले, ढोडका तोकमा जस्ता काचाकुचुक भए। त्यति मात्रै नभएर मुलुकका शक्तिशाली भनिएका व्यक्तिहरू रातारात भाग्नु पर्यो, कुटाइ खानु पर्यो भने अहिले हामीले कसलाई चाहिँ हामीसँग प्रतिस्पर्धी, हाम्रो प्रतिस्पर्धी होला भनेर हामीले अनुमान गर्ने त्यो गाह्रो छ। एकातर्फ भने यहाँ तपाईँले इङ्गित गर्नु खोज्नुभएको जो व्यक्ति हुनुहुन्छ, जुन पार्टी हुनुहुन्छ, उहाँलाई पनि धरानी जनताले 3 वर्षभन्दा बढी भोगे र धरानी जनताले देखे कि ऊ पनि एउटा यो फेसबुकमा बुस्ट गरेको साथ के अरे लाइक र समर्थनको कमेन्टको भरमा चर्चामा आउने एउटा प्यादा बाहेक केही रहेनछन्। उनले गर्ने विकासका कुराहरू भनेको मात्रै त्यो चाहिँ फेसबुकमा सीमित रहेछ भन्ने कुराहरू बुझिसकेका छन्। त्यसो हुँदाखेरि उनीहरू पनि प्रतिस्पर्धी हुन्छन् भन्ने कुराहरू भन्न सकिन्छ।
म देउमा लिम्बू, धरान 15, अहिले स्वतन्त्र उम्मेदवार।
हजुरले आज होइन यहाँ नोमिनेसन दर्ता गर्नुभएको छ होइन, यो प्रतिनिधि सभाको चुनावको लागि हजुरले उम्मेदवारी दिनुभएको छ।
हजुर।
हजुरको उम्मेदवारी चाहिँ किन भनिदिनु पर्यो जनताहरूलाई?
ए मेरो अहिले शान्ति समृद्धि र सुशासन हो मेरो मूल नारा। हाम्रो देश नेपाल हो, हामीले नै बचाउनु पर्छ भन्ने। र यहाँभित्र मैले घोषणापत्रहरूमा धेरै बुँदाहरू लेखेको छु। यो हजुरहरूलाई पनि म बुझाउन चाहन्छु। यदि हजुरहरूलाई पनि यसलाई निहालेर यो तपाईँहरूले पढेर यसको अर्थहरू बुझाएर चाहिँ आम जनमासमा प्रचार गरिदिनु भनी पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले पनि मैले यो घोषणापत्रहरूमा तयारी गर्दैछु र हजुरहरूकै आशामा छु। मिडियाकै अहिले सञ्चार मिडियाकै कभरेजमा छ। जब मिडियाले नै तपाईँहरूले साथ सहयोग दिनु भयो भने म स्वतन्त्र उम्मेदवारमा सायद विजय हासिल गर्छु होला र धराने जनताले मलाई माया गर्छ नै भन्ने आशा छ।
हस्, धन्यवाद।
यो छोटो भनाइ म अन्त गर्न।